र जेनजी आन्दोलन नेपालमा एकाएक सेप्टेम्बर 8 नेपाली सम्वत फागुन 23 गते प्रकट भयो। यो हामीलाई कतिलाई अनौठो लागेको छ, मैले फागुन भनेको भदौ होइन, अनौठो लाग्ने गर्दछ कि यो आन्दोलन कसरी भयो, किन भयो भन्ने मलाई लाग्छ, के अरे हामीलाई लागिरहेको विषय हो। समाजमा मानिसहरूका जिउने आफ्नै कलाहरू हुन्छ। जब व्यक्तिगत जीवनको सफलता असफलता सामाजिक सन्दर्भ र इतिहाससँग अथवा समाजसँग निरपेक्ष हुँदैन, सामाजिक संरचना र सन्दर्भले व्यक्तिको जिन्दगीको गुणस्तर निर्धारण गर्दछ। जब मानिसको व्यक्तिगत जीवनको गुणस्तर निर्धारण गर्ने सन्दर्भमा भाग्यवादभन्दा माथि उठेर जब मानिसले सोच्न थाल्दछ कि उसले थुप्रै प्रतिकूलताहरू देख्दछ। यही सिलसिलामा नेपाली जेनजी पुस्ताहरूले नेपाली राजनीतिक आकाशमा र नेपाली समाजमा कुशासन, भ्रष्टाचार लगायतका समस्याहरू भोगिरहेका थिए, देखिरहेका थिए, अनुभूति गरिरहेका थिए, जसको परिणामस्वरूप यो पुस्ता अत्याधिक रूपमा चाहिँ वैदेशिक रोजगारीका लागि पलायन हुनुपर्ने, बौद्धिक पलायन हुनुपर्ने लगायतका समस्याहरू भोगिरहेका थिए, भोगिरहेका छन्। र यो वा त्यो कोणबाट ती आफ्ना भावनाहरू व्यक्त गर्ने ठाउँ भनेको सामाजिक सञ्जाल थियो। र सामाजिक सञ्जाल पछिल्लो पटक नेपाल सरकारले प्रतिबन्ध लगाए। नेपाल सरकारको पनि आफ्नै बाध्यता होला। 2081 CF-0012 सर्वोच्च अदालतले यो मुद्दामा 2081 साल असोजमा बृहत्पूर्ण इजलासबाट 80 पृष्ठको एउटा आदेश जारी गरेको छ। सामाजिक सञ्जाललाई नियमन गर्नु, प्रतिबन्ध भन्ने चाहिँ छैन है। त्यही चिजलाई कार्यान्वयन गर्ने सन्दर्भमा नेपाल सरकारले जब केही महत्त्वपूर्ण सामाजिक सञ्जालहरू, जेनजी पुस्ताका लागि अत्यन्त लोकप्रिय सामाजिक सञ्जालहरू बन्द हुन पुगे, त्यसको विरोधमा भदौ 23 गते यो आन्दोलन एउटा विद्रोहको रूपमा विस्फोटन भयो। यो विद्रोह थियो, यो जनआन्दोलन थियो, यो क्रान्ति थियो, के हो यो अन्तर्संवादको विषयहरू हुन सक्छ। अब यसलाई हामी कसरी हेर्छौँ यसमा भर पर्ने कुरा हो। इतिहासमा, नेपाली राजनीतिक इतिहासमा यो एउटा खुड्किलो थपिएको छ, नयाँ अनुभव लिन गइरहेका छौँ। म अब आफ्नो विषयवस्तुतर्फ जान चाहन्छु। नेपालको संविधान जो आज संविधान दिवस मनाइरहेका छौँ, यो लामो त्याग, तपस्या, बलिदानबाट सङ्घर्षपूर्ण कुर्बानी पश्चात प्राप्त भएको सातौं संविधान हो। नेपालको संवैधानिक इतिहासलाई हेर्ने हो भने नेपाल सरकारको वैधानिक कानुन 2004 देखि संविधान लिखित रूपमा सुरु भएको छ। संसारमा जब रुल अफ ल, कानुनको शासन हामीले अनुकरण गर्न थाल्यौँ, त्यस पछाडि लिखित रूपमा संविधानहरू लेखिन थाल्यो। म्याग्ना कार्टा 1215, त्यस पश्चात चाहिँ संसारमा चाहिँ कानुनको अवधारणाहरू आउन थाल्यो। यसै सन्दर्भमा एसिया महादेशमा मलाई लाग्छ पहिलो संविधान लिखित रूपमा आएको जापान हो, तर त्यो संविधान धेरै पटक संशोधन गरिएको छैन। तपाईँ के कुरामा कन्भिन्स हुनुहोस् भने जब संविधान तपाईँ मोटो भद्दा बनाउनुहुन्छ, जब पटक पटक संशोधन गर्नुहुन्छ, त्यति त्यो निष्प्रभावी हुन्छ, त्यति त्यो भद्दापन हुन्छ, त्यति सेवा सर्भिस डेलिभर गर्न सक्दैन। मलाई लाग्छ नेपालको संवैधानिक इतिहासमा हाम्रा संविधानहरू पनि त्यसै भएका हुन्। 7वटा संविधान हामीले प्राप्त गरिसकेका छौँ। यो पछिल्लो जुन संविधान दिवस मनाइरहेका छौँ, विज्ञहरू भन्नुहुन्छ कि यो संविधानको बारेमा धेरै विवादास्पद विषयहरू पनि छन्। मूलत यसको शीर्षकमै चाहिँ विवाद भयो।
लगभग 8 वर्ष लगाएर बनाएको संविधान 2064 सालको पहिलो संविधान सभा मार्फत छलफल प्रारम्भ भयो। जारी 2072मा भएको कारणले गर्दा यसको नाममै सम्मतै लेखिया छ। हरेक ऐन कानुन र संविधानमा त्यसको जन्ममिति लेखिएको हुन्छ, यसको जन्ममिति छैन। हामी कानुन व्यवसायले धेरै अप्ठ्यारो छ। नेपालको संविधान कति भनिन्छ भन्न त नेपालको संविधान 2072 भनिन्छ। योभन्दा अगाडिको 6वटा संविधानहरू हेर्नुहोस्, सबैको जन्ममिति छ। 4 साल छ, 17 साल छ, 15 साल छ, सरी 4, 7, 15, 19, 47, 63 सबै छ। त यसमा छैन, एउटा मिस्टेक। त्यस पछाडि भाषा र व्याकरणको दृष्टिकोणले हेर्नुहुन्छ भने यो संविधानमा असरल्ल भेटिन्छ। अहिले हामीले बहुचर्चित राष्ट्रपति संरक्षकको नाताले गर्नुभएको संवैधानिक कदम संविधानको धारा 61 भन्छ। धारा 61 को उपधारा 4 मा हेर्नुहोस् त, त्यहाँ शुद्ध भाषा छ। 61(4 मा संविधानको, मसँग भएको संविधानको कपीमा चाहिँ पालना भन्ने ठाउँमा चाहिँ पालन मात्रै छ। संविधान यति अर्थपूर्ण हुन्छ, कमा फुलस्टप समेत अर्थ लाग्छ। पालन भन्नेले के अर्थ दिन्छ? पालना भन्ने छ। यस पछाडि संविधानको धारा 4 मा हेर्नुहोस्, तपाईँ समाजवाद उन्मुख भन्नुहुन्छ, तर संविधानको धारा 50 मा हेर्नुहोस्, तपाईँ फेरि नव उदारवादी अर्थव्यवस्था स्वीकार गर्ने भन्ने लेख्नुहुन्छ। यस्ता कन्ट्रोभर्सियल त कति छ कति। समावेशी कुनै ठाउँ दीर्घ लेखा छ, कुनै ठाउँ ह्रस्व लेखा छ। अनुसूचीमा त असरल्ल यति कपी पेस्ट भएको छ। सानो उदाहरण, स्थानीय तहको स्थानीय सरकारहरूको चाहिँ अधिकार क्षेत्र अनुसूची 8, त्यसमा शिक्षा भन्ने छ। साझा अधिकार सूची अनुसूची 9 मा हेर्नुहोस्, त्यहाँ पनि शिक्षा भन्ने छ। भएको के हो? त्यसकारण भुलवश त्यसो लेखिएछ राखिएछ भनेर त भएन नि। यसले त 64 देखि 72सम्म 601 जना संविधान सभा सदस्यज्यूहरूमाथि पनि प्रश्न उठ्छ। त्यसकारण कम्प्लिटली हाम्रो धरातलमाथि उभिएर यो संविधान लेखिएन। हतार हताश मनस्थितिको उपजस्वरूप यस्तो भयो। थुप्रै ग्रामेटिकल मिस्टेक, त्यस पछाडि अन्तर्वस्तुको बारेमा पनि समस्याहरू छ। र संविधान मूलत तपाईँ हामी सबैले भन्ने गरेको हैन कानुनहरूको मूल दस्तावेज, र मैले चाहिँ अहिलेको परिस्थितिलाई मिल्दोजुल्दो परिभाषा खोजेर ल्याएको छु। मूलत कानुनको शासनको सिद्धान्तको विकास पछि संविधानको चाहिँ विकास भएको हो र संविधान जनताले रोजेको राजनीतिक दर्शन, इच्छा र आकांक्षालाई आकार दिने राजनीतिक र कानुनी दस्तावेज हो। मैले अघि नै भने अहिलेको परिस्थिति, विद्यमान परिस्थिति, विद्यमान विषम परिस्थिति जुन छ, विद्यमान विषम परिस्थितिलाई म्याचेबल परिभाषा चाहिँ यो हो भन्ने मलाई लाग्छ। जनताले रोजेको राजनीतिक दर्शन, इच्छा र आकांक्षालाई आकार दिने राजनीतिक र कानुनी दस्तावेज हो संविधान। जेन्जी पुस्ताको इच्छा, आकांक्षा, उहाँहरूको दर्शनलाई तपाईँ सम्बोधन गर्न चाहनुहुन्छ भने यो संविधान अहिलेलाई निष्क्रिय, यो संविधान मार्फत हुन सक्दैन। तर त्यसो भने निमिटन आयोग अघि नै भनियो, त्यत्रो त्याग, तपस्या, बलिदानीपूर्ण कुर्बानी सङ्घर्षबाट प्राप्त गरेको संविधान के यो अब च्यापचुप गर्ने त्यो हामीलाई स्वीकार्य छ? कदापि हामीलाई स्वीकार्य छैन। त्यसकारण संविधानको भाग 6 अन्तर्गत राष्ट्रपति र उपराष्ट्रपति भन्ने धारा 61 अन्तर्गत राष्ट्रपति नेपालमा एक राष्ट्रपति रहनेछ भन्नेको उपधारा 4 मा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। मुख्य धारा उपधारा यही टेकेर चाहिँ सामान्यज्यूले जुन अहिलेको कदम चाल्नु भएको छ, यसका नि अर्थ छ संविधानवाद। संविधानवाद दुईवटा मुख्य मोडालिटी हुन्छ, एउटा राजनीतिक संविधानवाद, अर्को कानुनी संविधानवाद। मैले अघि संविधानको चाहिँ डिफिनेसन दिएँ, संविधानको त्यो डिफिनेसन अन्तर्गत त्यसलाई ग्रास्प गरेर बनाउने गरेको संविधान चाहिँ संविधानवाद अन्तर्गत पर्दछ। तपाईँ अदालती प्रक्रिया, अदालतको नजिर, अदालतको फैसलालाई लिएर बनाउनुहुन्छ भने त्यो कानुनी हो। जस्तो नेपालको सन्दर्भमा अहिले प्रतिनिधि सभा विघटन भएको छ, यो प्रतिनिधि सभा ठिक कि बेठिक भनेर तपाईँ जानुहुन्छ भने त्यो कानुनी संविधानवाद। तर हिजो प्रतिनिधि सभा विघटन गर्दाखेरको सिफारिस र अहिलेको संविधान सभा विघटनको परिस्थिति सिफारिस फरक छ। हिजो मध्यावधि निर्वाचन भनेर गरिएको छ, अहिले कसैले मध्यावधि निर्वाचनको माग राखेर प्रतिनिधि सभाको विघटन गरे होइन, कसैले प्रतिनिधि सभाको विघटनको सिफारिस गरे होइन। सम्माननीय राष्ट्रपतिज्यूले यही धारालाई टेकेर र राजनीतिक संविधानवादको आधारमा अब मुलुकको विषम परिस्थितिलाई समाधान गर्नका लागि यो अहिलेको वे आउट गरिएको र यसमा आवश्यकताको सिद्धान्त, डक्ट्रिन अफ नेसेसिटी र अर्को सशर्त सिद्धान्त, कन्टिन्जेन्ट थ्योरी। मलाई लाग्छ सशर्त थ्योरी चाहिँ मलाई म्यानेजमेन्टको सिद्धान्त, करार सिद्धान्त अन्तर्गत तपाईँले यो काम गर्नुपर्नेछ भनेर जब कन्ट्र्याक्ट गर्नुहुन्छ भने त्यहाँ सशर्त हुन्छ। यो सरकारलाई सशर्त शर्त के राखिएको छ भने 2082 साल फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने, यो सशर्त सिद्धान्त। अब संविधानलाई तोडमरोड गरेर अगाडि बढ्ने चाहिँ यो आवश्यकताको सिद्धान्त, डक्ट्रिन अफ नेसेसिटीको भयो। संसारमा यस्ता प्रचलनहरू भएका रहेछ, पाकिस्तानमा भएको रहेछ, श्रीलङ्कामा भएको रहेछ र अन्य कतिपय थुप्रै देशहरूमा भएको रहेछ डक्ट्रिन अफ नेसेसिटीको प्रयोग। र विधिशास्त्रीहरू के भन्नुहुन्छ भने कानुन र विधिको हिसाबले चाहिँ आवश्यकताको सिद्धान्त चाहिँ बदर योग्य हो, गैर कानुनी हो, यो पटक पटक प्रयोग गर्न मिल्दैन। यो पटक पटक प्रयोग गर्नुभयो भने यसले चाहिँ अराजकता र विद्रोह ल्याउँछ। सुरुमा पाकिस्तानमा 1964तिर होला यसलाई चाहिँ भ्यालिड गरियो, पछि 1972तिर आएर फेरि आवश्यकता सिद्धान्त चाहिँ व्याख्या गर्दाखेरि यो हुँदैन भने नेपालमा पनि फर्स्ट टाइम यो आवश्यकता सिद्धान्तको चाहिँ इम्प्लिमेन्टेसन भयो। र नेपालको संविधानको धारा 133 मा सर्वोच्च अदालतको चाहिँ अधिकार क्षेत्र अन्तर्गत रिट निवेदनका कुराहरू छ। अब यो संसद विघटन या अहिलेको सरकार ठिक कि बेठिक भनेर रिट त पर्ने नै होला। अब अहिले सर्वोच्च अदालत पनि ध्वस्त भएको कारणले गर्दा बन्दी प्रत्यक्षीकरण इमर्जेन्सी हो, मान्छेका मानवाधिकारसँग जोडिएको कुरा हो। बन्दी प्रत्यक्षीकरण रिट निवेदन बाहेक अरू रिट निवेदनहरूको सुनवाई नभइरहेको कारणले गर्दा हिजो एकजना कानुन व्यवसायीले मुख्य रजिस्ट्रारलाई भेटेर एउटा ठाडो निवेदन दिएर छिटोभन्दा छिटो अन्य रिट निवेदन दर्ता गर्ने बाटो खोलिदिनु पर्यो भनेर निवेदन दिनुभएको छ। यसको आशय नै के हो भनेदेखि अब सर्वोच्चमा मुद्दा पर्दैछ रिट निवेदन। तर अब सर्वोच्च अदालत संविधानको पनि अभिभावक हो, सर्वोच्च अदालत संविधानको पनि अभिभावक भएको कारणले गर्दा लोकतन्त्र कमजोर भएको, सङ्घीयता खारेज भएको, गणतन्त्र खारेज भएको, धर्मनिरपेक्षता खारेज भएको, समावेशिता खारेज भएको अवस्था सम्भवतः हेर्न चाहँदैन होला भन्ने मलाई लाग्छ। अहिले नै त फैसला कसरी दिउँ र मलाई यति लाग्छ। मतलब रिट दर्ता भयो भने के हुन सक्छ भन्ने सन्दर्भमा मैले यति भने। अब यस पछाडि सरकारले अथवा सम्मानित राष्ट्रपतिज्यूले जो पूर्व प्रधान न्यायाधीशले नियुक्त गर्नुभएको छ, यो हामीले सुनेको कुरा हो। अब उहाँ त अयोग्य अरे नि, प्रधान न्यायाधीशलाई किन नियुक्त गरे पूर्व प्रधान न्यायाधीशलाई? यसको सन्दर्भमा हाम्रो संविधानमा व्यवस्था छ। अहिलेको रिट निवेदन चाहिँ धारा 137 है, 133 अन्तर्गत चाहिँ सर्वोच्च अदालतको अधिकार क्षेत्र भन्ने अन्तर्गत यहाँ पूर्व प्रधान न्यायाधीश हुने कि नहुने भन्ने कुरा, बालवाला हुँदै नहुने, पूर्व प्रधान न्यायाधीश र न्यायाधीश ग्राह्य नहुने सम्म हुँदै नहुने भन्ने चाहिँ छैन, सुइटेबल चाहिँ होइन भन्ने सम्म छ। तर जेन्जीहरूले त्यो बेला डिस्कार्ड कि के भन्ने मार्फत चाहिँ उहाँहरूले लाइभ भोटिङ गरिरहनु भएको, त्यसमा सबैभन्दा धेरै चाहिँ स्कोर उहाँको आएको कारणले गरियो भन्ने कुरा छ। अब यो सरकारलाई म्यान्डेट भनेको चाहिँ 82 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने। अब मलाई लाग्छ जो यो ब्यानर मुनि आज हामी भेला भएर संविधान दिवस मनाइरहेका छौँ, अन्तर्संवाद गरिरहेका छौँ। अब हामीले निशर्त त्यो प्रतिनिधि सभा निर्वाचनलाई स्वीकार गरेर जेनजी पुस्ताका एजेन्डाहरू लगायत सर्वहारा श्रमजीवी वर्गहरू वर्षौंदेखि थाँतिरहेका सर्वहारा श्रमजीवी वर्गका इस्युहरू र नेपाली राजनीतिको स्थायित्वको सन्दर्भमा हामी मम गरेर पुनर्संरचित भएर भाग लिन बाहेक अरू विकल्प छैन। अहिले यो संविधान र 79 सालमा गठित प्रतिनिधि सभा संसद सँगसँगै जान सक्ने अवस्था छैन, किनकि हाम्रो संविधानले प्रतिनिधि सभा मार्फत सरकार बनाउने, प्रधानमन्त्री बनाउने, विश्वास अविश्वासका मतका कुराहरू गरेका छ। अन्य निश्चित सम्बन्ध यो संविधान र प्रतिनिधि सभाको जोडिएको छ। यदि तपाईँ प्रतिनिधि सभा कायमै गरेर जाने भने प्रतिनिधि सभा मार्फतै चाहिँ प्रधानमन्त्री सरकार बनाउने हो। त्यो सरकार, त्यो प्रधानमन्त्री हामीलाई अस्वीकार्य छ भनेर आन्दोलनकारीले भनिसकेका छ। आन्दोलनको राबता बिस्तारै चाहिँ हामी भुल्दै गएका छौँ। अझ 3 गते आएका छौँ, 23 र 24 गतेलाई भन्नुहोस् त के थियो? म व्यक्तिगत रूपमा त भन्न चाहन्छु कि सम्माननीयज्यू अथवा राष्ट्रपति महोदयले जे अडान लिनु, त्यो अडान नलिनु भए सायद परिस्थिति अर्कै ढङ्गले अगाडि बढ्न सक्थ्यो। संविधानको नि हत्या हुन्थ्यो, प्रतिनिधि सभाको नि हत्या हुन्थ्यो, सारा चिज चाहिँ फरक ढङ्गले जान सक्थ्यो। हामी देखिरहेका छौँ त्यो ढङ्गले जानु पर्थ्यो भन्ने भावनाहरू पनि अहिले व्यक्त भइरहेका छन्। अहिलेलाई कमसेकम ब्रेक लागेको छ। अब हामी सबैले ममा गरेर ज्वलन्त विषयवस्तुहरूलाई एजेन्डाको रूपमा लिएर त्यो प्रतिनिधि सभा मार्फत अनुमोदित भएर अनि यो संविधानमा रहेका त्रुटिहरू शासकीय संरचनाको सन्दर्भमा व्यापक पुनर्संरचना गर्ने गरेको नयाँ म्यान्डेट लिएर मुलुकलाई स्थायित्व, गति र विकास दिन बाहेक अरू उपाय छैन। कि जेनजी पुस्ताहरू अथवा आन्दोलनकारी शक्तिहरू, युवाहरू अहिले राजनीति बुझ्दै बुझ्दैनन्, गर्दै गर्दैनन् हामी भन्थ्यौँ नि, त्यस्तो रहेछ त। जम्मा जम्मी 27 घन्टामा देश दुनियाँलाई चमत्कार देखाउने गरी उहाँहरू सफल हुनु। हामीले त नजरअन्दाज गरेका रहेछौँ नि। माओ पार्टीले जे भन्यो त्यही गर्ने भातृ सङ्गठनहरूले, भातृ सङ्गठनहरू सृजनात्मक र नवीन नहुने, त्यसकै उपस्वरूप होइन असङ्गठित रूपमा जेनजी आन्दोलन भएको, सङ्गठित रूपमा कसैले कमान्डर तोकेर यो आन्दोलन भएको छैन। यदि त्यो मोडलबाट जान खोजेको थियो भने यो आन्दोलन यसरी जानै सक्दैन। यही चिजलाई बुझेर अहिले जेनजी पुस्ता अगाडि बढ्यो। कमसेकम नेपाली राजनीतिमा जेनजी पुस्ताको आन्दोलन र जेनजी पुस्ताहरूले एउटा माइलस्टोन थपेका छ। उहाँहरूको सोचाइ, उहाँहरूको प्रविधि, उहाँहरूको विचार चिन्तन धारासँग हामी चाहिँ अपरिचित रहेछौँ नि, हामी डिसएट्याच भएका रहेछौँ नि भनेर यहाँका मेजर राजनीतिक दलहरू जसले यो संविधान 2072 ल्याउनको लागि योगदान गर्नुभयो, उहाँहरूले मनन गर्नुपर्छ। अन्यथा यो संविधानको हत्या हुन सक्नेसम्म खतरा देखिन्छ। अघि यहाँ अनौपचारिक कुराकानी कार्यक्रम सञ्चालन सन्दर्भमा होला आउँदै थियो, प्रत्यक्ष निर्वाचित लगायतका कुराहरू होइन, सायद यहाँ चाहिँ प्रदेश खारेजीका कुरा पनि होला, स्थानीय तह भङ्गका कुराहरू पनि होला। अब यी चिज चाहिँ सबै अब भावनात्मक भयो, यो चाहिँ सम्भव छैन। आन्दोलनकै रापतापको बेला जसरी स्न्याप पोल भन्दो रहेछ, अर्ली इलेक्सन पनि भन्दो रहेछ, हामी चाहिँ मध्यवर्ती निर्वाचन भन्छौँ नि, त्यो निर्वाचन गर्नका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा जुन बेला सरकार बन्दै थियो त्यही बेला यो पनि एजेन्डा राख्नुभयो भए अघि मैले भनेको सशर्त सिद्धान्त अन्तर्गत सायद पर्न सक्छ। अब प्रत्यक्ष कार्यकारी निर्वाचित लगायतका अघि भनिएका विषयवस्तुहरू चाहिँ संविधान संशोधन मार्फत मात्रै सम्भव छ। त्यो संविधान संशोधन गर्नका लागि हाम्रा संवैधानिक प्रावधानहरू छन्। प्रतिनिधि सभामा आउनु पर्यो, 2/3 बहुमत ल्याउनु पर्यो, तत्पश्चात हुने कुरा हो। अब अध्यादेशवाला के हुन्छ भन्ने पनि होला हैन, हाम्रो संविधानमा त अध्यादेश पनि छ, सङ्कटकाल पनि छ, सङ्कटकाल लगाएर गरे भए पनि हुन्थ्यो भन्ने छ। अब सङ्कटकाल लागू गर्नका लागि फेरि पछि त्यो सङ्कटकाललाई अनुमोदन गर्नु पर्यो।
अनुमोदन आफ्नो विरुद्धमा चाहिँ हुने सक्ने अवस्था थिएन। सङ्कटकाल त्यो मानेमा अहिले जारी भएन, सङ्कटकालको सिफारिस गर्ने सरकार पनि भएन। र निवर्तमान सरकारले संविधान बमोजिम नै राजीनामा दियो। धारा 76मा सरकारको कुरा गर्छ, मन्त्री परिषदको कुरा। धारा 76(1) मा पूर्ण बहुमतको सरकार, निवर्तमान सरकार धारा 76 उपधारा 2 अन्तर्गतको संयुक्त सरकार। त्यस पछाडि धारा 76 उपधारा 3 मा सबैभन्दा ठुलो दलको सरकार र त्यस पछाडि धारा 76 उपधारा 5 मा कोही व्यक्तिले म बहुमत पुर्याउँछु पछि चाहिँ अब बहुमत सो गर्ने बेलासम्म भन्यो भने सरकारको दावी गर्न सक्ने भनेर यसरी चार प्रकारको सरकारको अवधारणा छ। यो कुनै पनि प्रकारको सरकारको स्वीकार्यता आन्दोलनकारीहरूले भएन। तत्पश्चात स्न्याप पोलिङको लागि या अर्ली इलेक्सनको लागि अगाडै होइन अकालमै चुनाव गर्नका लागि यो भयो। यो मध्यवर्ती निर्वाचन होइन है। 2079को 84सम्म कार्यकाल थियो, बिचमा चाहिँ पार्लियामेन्ट डिजल्भ गरेर गरेको थियो भने मध्यावधि हुन्थ्यो होला। त्यो मध्यावधिदेखि नेपाली जनता काबु कैलाश भएको कारणले गर्दा हामीले मध्यावधिको परिकल्पना यो संविधानमा गरेनौँ। केही समय अगाडि मध्यावधिको सिफारिस गर्दाखेरि सर्वोच्च अदालतले खारेज गरिसकेका छ। त्यही प्रकृतिको अब रिट फेरि लाग्दैन पटक पटक प्राकृतिक न्यायको सिद्धान्तले पनि। त्यसकारण यो चारवटै सरकारको विकल्प आन्दोलनकारीहरूले अस्वीकार गरिसकेपछि यो अर्को विकल्पको रूपमा अहिलेको संवैधानिक निकाय स्वरूप आएको सरकार। त्यसकारण म व्यक्तिगत रूपमा र हामी कानुन व्यवसायीहरूले भन्दै आएको कुरा के हो भने संविधानवादलाई एकपटक सबै राजनीतिक कर्मीहरूले मनन गर्ने होला। कानुनी संविधानवाद र राजनीतिक संविधानवाद, त्यसमध्ये अहिलेको अवस्था राजनीतिक संविधानवाद हो। अझ यो संविधानलाई सुसंस्कृत, परिमार्जित, नेपाली माटो अनुसारको चाहिँ बनाउनका लागि अब हामीले जानुपर्ने बाटो यसरी रहेछ भनेर जानुको कुनै अरू विकल्प छैन। यो आन्दोलनबाट केही पाठहरू सिक्नुपर्ने पनि देखिन्छ। खास गरी नेपाली राजनीतिमा बदलावको भावना, बदला लिने भावना जुन छ नि, यो चरम देखिन्छ कि इतिहासदेखि काङ्ग्रेसले 7 सालमा परिवर्तन गरिसकेपछि के के गरेन, वीरता खानेहरूलाई त लपेटे लपेटे, राणा शासकका सहयोगीहरू समेतलाई पनि अनेक थरी गरे। इतिहास यस्तो छ। 46 साल 47 साल पछाडि मण्डलले र पञ्चहरूले के के गरियो गरिएन अलिअलि तपाईँहरू पनि साँची छ। अनि त्यस पछाडि माओवादी जनयुद्धमा के के भयो भुक्तभोगी छ। र त्यस पछाडि यो 72को संविधान आइसकेपछि एक हिसाबले भन्ने हो भने नेकपा माओवादी अध्यक्ष प्रचण्ड, नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी ओली, यति तीनजना गएन जम्मा, जसको कारणले कुशासन, भ्रष्टाचार संस्थागत हुन खोजिरहेको होइन र यति प्रतिशोधको भावना थियो। अहिले पनि हेर्नुहोस्, विद्युत प्राधिकरणमा हितेन्द्र देव शाक्य अनि उहाँको चाहिँ अब लाइन मिनिस्टर कुलमान घिसिङ, के होला त? यस्तो चाहिँ हुनु भएन के। अब जेनजीहरूले र आगामी राजनीतिक दिनहरूमा भविष्यमा यी चिजहरू छोड्नु पर्यो। स्थायी शत्रु र स्थायी मित्र हुँदैन भन्ने राजनीति शास्त्रको प्रिन्सिपललाई अनुपालन गर्नु। अब जेनजी पुस्ताले के गर्छ यो सोच्ने हैसियत राख्दछ भन्ने मलाई लाग्छ। अन्यथा संविधानले मात्रै सबै निकास दिन सक्ने अवस्था देखिँदैन। एउटा कुरा। दोस्रो, जो जति आन्दोलनकारी जेनजीहरू हुनुहुन्थ्यो ती जेनजीहरू सबै एउटै वर्ग, क्षेत्र, समुदायका हुनुहुन्न थियो। त्यहाँ गाडीको सहचालकदेखि लिएर घरेलु कामदारदेखि लिएर नेपालका चर्चित महँगा शुल्क लिने विद्यालयसम्म, क्याम्पससम्म अध्ययन गर्नेहरू।
अब उहाँहरूको सम्बोधन कसरी हुने, कसरी गर्ने हो, कुन तहको जेन्जीले यो उपलब्धि पायो भने चाहिँ अब जेन्जी पुस्ताको आन्दोलन उद्देश्य पुरा हुने, यो आन्दोलनकारीहरूले दिनुपर्ने जवाफ हो जस्तो मलाई लाग्छ। प्रहरी प्रतिवेदनले पछिल्लो पटक हेर्नुहुन्छ भने यो लुटपाट लगायतका 24 गतेको अधिकांश घटनामा सुकुम्बासी र कारागारबाट फरार भएका कैदीहरू संलग्न भएको छ। जेन्जी पुस्ता आन्दोलनले भयो त्यो पनि त 12-13 हजार भन्दा बढी चाहिँ कारागार बन्दीहरू निस्क्यो, कैदीहरू असलै असल मानिसहरू निस्किया होलान् र आधा उधी अझै फिर्ता आउन बाँकी छ। अब यसले समाजमा के प्रभाव पार्ने हो हेर्न बाँकी छ। यो संविधानले निकास दिन्छ जस्तो मलाई लाग्दैन। अझको समसामयिक ज्वलन्त समस्या हो। र त्यस पछाडि जेन्जी पुस्ताले जेन्जी पुस्ताहरूको वृत्ति विकास, करियर डेभलपमेन्टका लागि के आवाज उठाउने हो? आगामी निर्वाचनमा सहभागी हुने राजनीतिक दलहरू, आगामी निर्वाचनको चाहिँ प्रचार प्रसार गर्ने कार्यकर्ताहरू, स्वयंसेवकहरूले त्यो पनि चनाखोपूर्ण ढङ्गले सुन्नुपर्ने, हेर्नुपर्ने देखिन्छ। र जहाँसम्म घुसपैठको कुरा छ, देशी विदेशीको कुरा, आन्दोलनमा स्रोतको हिसाबले यो हुँदो रहेछ। आइडिया दिने कुरा भन्नुहोस्, जस्तो अहिले म्याक्सिमम आइसिटीको प्रयोग भएको छ, कसैले कसैले त आइडिया दियो नि, जनशक्तिको हिसाबले, आर्थिक हिसाबले, अनि सहरी यातायात वाहनहरूको चाहिँ व्यवस्थापन गर्ने हिसाबले, यो परिचालनको हिसाबले आन्तरिक र बाह्य लगानी घुसपैठ हुँदो नै रहेछ। अब यो आन्दोलनकारीहरूले यसको बारेमा के बोल्नुहुन्छ, त्यसको आधारमा पनि आगामी प्रतिनिधि सभा निर्वाचन चाहिँ को परिणाम निर्धारित हुन्छ होला जस्तो लाग्छ। अनि जेन्जी पुस्ताका भावना, एजेन्डाहरू सम्बोधन गर्ने गरिकै आगामी प्रतिनिधि सभाबाट चाहिँ परिणाम आउँछ भने के ग्यारेन्टी छ? अथवा यही संविधान रक्षा हुने गरेको परिणाम आउँछ भने के ग्यारेन्टी छ? त्यसकारण हामी ज्यादै तरल राजनीतिक अवस्थामा छौँ। अब यसलाई सम्बोधन गर्ने जिम्मेवारी राजनीतिक कर्मीहरूको हो र यो संविधान पक्षधरताहरूको पनि हो।